नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरूलाई पनि लाग्दो गुरुहरूले भन्नुभएको राशिफलमा सत्यता छैन, किनभने 7.85 अरब विश्वको जनसङ्ख्या छ। गुरुहरूले के भन्नुभएको होला? 7.85 अरब जनसङ्ख्यामा 12वटा राशिले चाहिँ भाग गर्दा 65 करोड 41 लाख आउन जान्छ। मोटामोटी 65 करोड 41 लाखलाई मेष राशिले आज धन वृद्धि छ। 65 करोड 41 लाखको नै धन वृद्धि हुँदा के होला? 65 करोड 41 लाख नै कङ्गाल हुनेछ भनेर भनेको छ। मेष राशि व्यक्तिहरूलाई आज धन व्यय हुनेछ भनेर भनेको छ भने 65 करोड 41 लाख व्यक्तिको चाहिँ धन खर्च भयो भने कहाँ जान्छ, यो विश्व के होला भन्ने जिज्ञासा छ होला हजुरहरूलाई मनमा, त्यस्तो होला। तर वास्तवमा के हो भनेदेखि राशि, अंश, कला र विकला अनि अक्षान्तर र देशान्तर अनुसारको राशिफल पनि फरक हुन जान्छ। समय अनुसारले, त्यसको डिग्री अनुसारले, तपाईँको जीवनमा चाहिँ त्यो ग्रहको प्रभावको अनुसारले राशिफल फरक पर्न जान्छ। राशिफल भनेको साधारण त्यो राशिको लागि साधारण फलित मात्रै हो। पूर्ण रूपको लागि हजुरले आफ्नो कुण्डलीमा चाहिँ आफ्नो 12वटा कोठा हुन्छ, त्यसमा पनि कुण्डली पनि सप्तांश कुण्डली, नवांश कुण्डली, लग्न कुण्डली, सबै कुण्डली हुन्छन्। यस्ता कुण्डलीमा चाहिँ तपाईँको विशेष गरेर लग्न कुण्डलीमा कुन ग्रहको स्थानमा र कुन डिग्रीमा छ, त्यस अनुसारले हजुरहरूको राशिमा फरक पर्न जान्छ। त्यस कारणले गर्दा गुरुहरूले भन्नुभएको सुन्नु होला, एकैचोटि 65 करोड 41 लाख व्यक्ति कङ्गाल हुन्छ भनेर कसैले भन्नुभएको छ भने त्यो कुरा गलत हो। हजुरहरूको राशिमा, हजुरहरूको जीवनमा, हजुरहरूको कुण्डलीमा ग्रहको प्रभाव अनुसारले केही तलमाथि हुन जान्छ। त्यस कारणले गर्दा राशिफल भनेको सामान्य रूपमा फलित मात्रै हो। त्यसलाई अन्यथा नलिनु होला। मनपर्छ हजुरलाई, यसप्रति आस्था छ भने हजुरहरू सुनिदिनु होला, छैन भने पनि यसलाई खराब नभनिदिनु होला। किनभने सबै कुरा हाम्रा ऋषिमुनिहरूले रिसर्च गरेरै गर्नुभएको कुराहरू हुन्, त्यसमा कुनै सत्यता नभएको कुरा छैन। पूर्ण वृत्तान्त सत्यता साथमा हाम्रा ऋषिमुनिहरूले गर्नुभएको कुरालाई हामी साना व्यक्तिले कसरी नकार्न सक्छौँ? त्यस कारणले गर्दा त्यसलाई चाहिँ नगरिदिनु होला भन्दै अब मेरा यो च्यानललाई हजुरहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। कुनै ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पनि हजुरहरूलाई चिना हेराउने, कुण्डली हेर्ने इच्छा छन् भने पनि मेरा 550 24 220मा मेरो वाट्सएप, भाइबर पनि छ, त्यसमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ।